दर्शक नमस्कार, म रबिन कार्की। यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी अनि नेपाल राइडर एकैसाथ हेर्दै हुनुहुन्छ। यतिखेर चाहिँ म अत्यन्तै खुसीको खबर लिएर आएको छु। यहाँनिर जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो बाटो पिचको काम भटाभट भइरहेको छ। यो बाटो चाहिँ रानी जोगमुनी भन्सारबाट चाहिँ विराटनगर इटहरी हुँदै यो चाहिँ किमाथाङकासम्म जोडिने बाटो हो, जस अन्तर्गत चाहिँ अहिले विराटनगरबाट तरारासम्मको बाटो कम्प्लिट भइसकेको छ भने तराराबाट धरान तिनकुनेसम्मको जुन प्रोजेक्ट हो त्यसको काम चाहिँ लगभग लगभग निर्माणको काम अन्तिम चरणमा पुगिसकेको छ। यो तपाईँ हाम्रो लागि एकदमै खुसीको कुरा हो, खुसीको खबर हो। सम्पूर्णले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धेरैको जिज्ञासा थियो यो बाटो कहिले बन्छ, यो बाटो कहिले बन्छ भन्ने एउटा जिज्ञासा थियो। धरानवासीलाई इटहरी जान गाह्रो थियो भने इटहरी पूर्ववासीलाई धरान आउन अत्यन्तै गाह्रो अवस्था चाहिँ थियो। त्यो बाटो त हिँड्न नपरे नि हुन्थ्यो भन्ने किसिमको एउटा थियो भने अब तपाईँहरूको प्रतीक्षाको घडी लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। र म यहाँनिर जुन निर्माण कम्पनीका केही प्रतिनिधि लगायत केही व्यक्तिहरूसँग यहाँनिर म कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। कसलाई खुसी लागेको छ त्यो पनि कमेन्ट गर्नुहोस् तपाईँहरूको ठाउँसहित है त भन्दै म यहाँनिर उहाँ सरहरूसँग गरिएको कुराकानी राख्छु। मसँग यहाँ एकजना सर हुनुहुन्छ होइन, उहाँ चाहिँ अब यसमा केमा चाहिँ आबद्ध हुनुहुन्छ, अब कुन उसमा चाहिँ म उहाँसँग केही कुरा सोध्न गइरहेको छु। सर नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो चाहिँ अनिल देवकोटा।
हजुर,
म चाहिँ यो कन्ट्र्याक्टरकोबाट क्वालिटी हेर्छु।
क्वालिटी हेर्नुहुन्छ? ए ओके। अनि कस्तो भइरहेछ अहिले कामहरू? क्वालिटी हेर्छु भन्नुभयो, यो जुन तपाईँको अब ब्याकग्राउन्डमा देखिरहेको छ होइन, यो जुन अब रोलरले हानिरहेछ, के चाहिँ हेर्नुहुन्छ ठ्याक्कै त्यो तपाईँ?
यो हामीले चाहिँ क्वालिटी भनेर यो आसफाल्ट कङ्क्रिट हाम्रो भइरहेको छ, डिबिएम भन्छ।
हजुर,
यो डिबिएमको फर्स्ट लेयर गर्दैछौँ हामी। यसको चाहिँ क्वालिटीहरू सबै चाहिँ काम गुणस्तरीय गर्ने।
यो बाटो कस्तो होला, गुणस्तरीय होला कि बिस्तारै फेरि भत्किहाल्ने किसिमको?
होइन, ढिलो काम गर्न ढिलो चाहिँ भइरहेछ, तर ढिलो भए पनि काम चाहिँ गुणस्तरीय हुन्छ, गुणस्तरीय नै हुन्छ।
त्यो गुणस्तरीय हुन्छ। अब यो काम कहिलेदेखि सुरु भएको? अहिले बिचमा स्टप थियो होइन?
बिचमा स्टप भन्दा पनि स्लो गतिमा काम चाहिँ भइराखेको थियो, स्टपै चाहिँ थिएन।
हजुर,
अब आर्थिक समस्या विविध कारणले गर्दाखेरि अलिक काम चाहिँ अलिकति स्लो नै भएको हो।
ठ्याक्कै चाहिँ अहिले कुन दिनदेखि चाहिँ सुरु भएको यो? आज देखेँ मैले ठ्याक्कै होइन
यो अस्तिको दिनबाट सुरु गरेको थियौँ, बिचमा हिजो पानी पऱ्यो, हिजो डिस्टर्ब भयो र आज पनि दिउँसोबाट सुरु गरे। बिहान पानीको ऊ हेरेर फेरि पानी परेको बेलामा गर्न मिल्दैन।
हो? हजुर, ए त्यसको मापदण्डहरू हुन्छ यो अब। ए अनि हामी कहिलेसम्ममा चाहिँ यो पिचमा हिँड्न पाइएला?
बिचमा अब यहाँ 1 किलोमिटर चाहिँ भोलि पर्सिबाट हिँड्न पाइन्छ, अनि 2 किलो अर्को 1 किलोमिटर 2-3 दिनमा, एक हप्तामा चाहिँ लगभग कम्प्लिट यो यति हिँड्न पाइन्छ।
हजुर है, ए हस्, धन्यवाद हजुरलाई। ल यतापट्टि एकजना सर हुनुहुन्छ, नमस्ते सर, हजुरको परिचय?
नमस्ते, मेरो चाहिँ म दिनेश कुमार दाहाल, यो सिस आयोजनामा चाहिँ सुपरभाइजर भनौँ न।
हजुर, ए अब यो कस्तो काम हुँदैछ, अब कहिलेसम्ममा हामीले यो ठाउँमा चाहिँ पिचमा हिँड्न पाइएला, के छ अब तपाईँहरूले केही त योजना?
अब यो यस्तो छ कि तपाईँलाई अब अलिकति कन्ट्र्याक्टरले अलिकति ढिलो गरेर पनि हो होइन, अब सँगै ठेका लागेको उतातिर सकियो होइन, अब उहाँहरूको पनि केही समस्या होला, अब त्यो त अब हामीलाई थाहा छैन होइन।
हजुर,
तर जहाँसम्म यो होली अगाडि 1 किलोमिटरमा चाहिँ यो बाटो हिँड्न पाइन्छ होइन।
अहिलेको यो काम चाहिँ कस्तो भइरहेछ?
काम ढिलो भए पनि राम्रै भइरहेछ, राम्रो।
गुणस्तरै छ है? ए के भन्न चाहनुहुन्छ आम सेवाग्राही यहाँनिर अब पीडित हुनुहुन्थ्यो?
अब उहाँहरूले धेरै कष्ट भोग्नुभयो, अब कन्ट्र्याक्टरले चाहिँ चाँडै बनाइदिएदेखि चाहिँ राम्रोसँग हिँड्न पाउनुहुन्छ कि भन्ने आशा लिएका छौँ।
हजुर हजुर, भनौँ यो वान वे चाहिँ अब पल्लो साइडमा त समय लाग्ला एक दुई दिन होइन, यसमा चाहिँ ठ्याक्कै हामी कति दिन जतिमा चाहिँ पिचमा हिँड्न पाइएला?
अब यो जम्मा अहिले गर्नुपर्ने अहिले सुरु गरेको छ 2 किलोमिटर हो, 1 किलोमिटर चाहिँ होली अगाडि कम्प्लिट हुन्छ होला आधी।
हो,
अब त्यो बिचमा होलीले गर्दामा अब यो काम गर्नेहरू मान्छे त होली परब हो उनीहरूको, तराईवासीहरूको होइन, त्यसले गर्दामा होली पछाडि एक हप्ता 10 दिनमा चाहिँ सकिन्छ होला।
मजदुर। ए हस्, धन्यवाद हजुर। यतातिर चाहिँ यहाँ कामहरू भटाभट भइरहेको छ। जस्तो अहिले यो चालु थियो फेरि स्टप भयो, के कारणले स्टप भयो?
यो आउँदैछ, त्यो टिप्पर माल ऊ लिएर चाहिँ आइपुगेको छैन, त्यही कारणले हो।
ए भन्नाले त्यो टिप्परले यहाँ माल खन्याउनु पर्यो, ए लिन गएको।
खन्याउनु पऱ्यो, त्यो लिएर आइपुगेको छैन।
ए कहाँदेखि ल्याउनुहुन्छ?
यो तपाईँको पानमारा छ अरे, प्लानबाट आउँछ, त्यो आउन अब समय बाटोमा समय लागिहाल्छ।
ए हो, ए।
भटाभट काम भइरहेको छ, देख्न सक्छौँ दर्शक पनि। यहाँनिर चाहिँ यो इटहरीबाट धरान जाने बाटो हो, जहाँ चाहिँ एकदमै धुलो उठ्थ्यो। आज पानी परेको हुनाले गर्दाखेरि, हिजो र आज पानी परेको हुनाले गर्दा अलिकति कम छ धुलो। यद्यपि यहाँनिर गाडीले पानी खन्याउँथ्यो, हिलो हुन्थ्यो, एकदम चिप्लो बाटो अप्ठ्यारो, अनि स्कुटरमा हिँड्न त झन् गाह्रो, गाडीहरू सानो गाडी ठोकिने लगायत ठुलै गाडीहरू पनि बाइकहरू पनि अत्यन्तै कष्टपूर्ण यात्रा गरिराख्नु भएको थियो भने अब लगभग लगभग यहाँनिर चाहिँ वान वे भए पनि एकतर्फी भए पनि पिचमा हिँड्ने चाहिँ मौका पाइनेछ छिटै नै होइन। यतापट्टि सरहरू हुनुहुन्छ, नमस्ते।
नमस्ते। उहाँले भन्नु,
हजुर चाहिँ के गर्नुहुन्छ यहाँ भन्नु न, भन्नु बोल्दा के हुन्छ?
उहाँले भन्छ क्या, उहाँले
यो पेपरको चालक हो, यो मान्छे चलाउनुहुन्छ।
हजुरको नाम?
मेरो अरुण यादव।
हजुर चाहिँ यहाँ अहिले के गर्दै हुनुहुन्छ ठ्याक्कै?
म यो कालो गाडी चलाउँछु, यो गाडी यसको चालक हो म।
उयो गाडी त्यो चाहिँ चलाउनु मात्रै पर्छ कि पछाडिको पनि ब्यालेन्समा छोड्नुपर्छ?
पछाडिको पनि ब्यालेन्समा सबै लेभल मिलाएर कुदाउनुपर्छ,
सबै त्यहीँ हातमै हुन्छ है कि पहिले पछाडि छोडेर अनि चाहिँ गुडुडु कुदाउने त होइन?
सबै हातमै हुन्छ, हातमै हुन्छ। एउटा होइन, त्यो पछाडि एउटा अपरेटर हुन्छ, त्यो खोल्नुपर्छ अनि म अगाडि कुदाउने हो,
पछाडि एकजना बसेको हुन्छ
ए कस्तो भइरहेछ काम?
त्यही हो। काम त एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ, राम्रो।
रमाइलो है? आफूले गरेको काममा रमाइलो लिन सक्नुपर्छ होइन त? अब यहाँनिर हेर्नु यति धेरै गाडीहरू कुद्ने ठाउँ हो यो। अहिले अत्यन्तै कष्टपूर्ण रूपमा चाहिँ हिँडिराख्नु भएको छ। साना गाडीहरू ठोकिने, बाइकमा हिँड्नेलाई नि अत्यन्तै कष्टपूर्ण थियो भने अब चाहिँ भने केही खुसीको खबर सुन्न पाइनेछ छिटै होइन त?
छिटै।
एकतर्फी पहिलेदेखि हजुरले गर्दै हुनुहुन्छ
म यहाँ काम गरेको 4-5 दिन भयो, योभन्दा अगाडि।
4-5 दिन? ए ठिक छ, ल शुभकामना हजुरलाई है त, आफ्नो ख्याल गर्नु होला होइन?
धन्यवाद।
हजुरहरू पनि हो सँगै?
सँगै
एकै हो। ए हजुर चाहिँ के गर्नुहुन्छ?
म त नि पछाडि बसेको नि।
ए त पछाडि बस्नुहुन्छ, यहाँनिर अपरेट गर्नुपर्छ है? ए कतिको गाह्रो छ यहाँनिर काम गर्नलाई अहिले? अप्ठ्यारो गाह्रो छैन है?
छैन त्यस्तो केही।
ल शुभकामना हजुरलाई, राम्रोसँग गर्नु होला है त।
यसको अपरेटर चाहिँ ऊ हो, किन भागेको?
ए होइन ठिक छ, ठिक छ, केही छैन,
अपरेटरमा छौ
अपरेटर चाहिँ यो हो।
केही छैन। यो खुसीको खबर हो, हिँड्ने तपाईँ हामी सबै नै हो होइन, काम राम्रो हुनुपर्छ त्यही नै हो। तपाईँलाई त अनि गाह्रो हुन्छ होला नि त, अगाडिको ट्रक सँगसँगै हिँड्नु पर्ला होइन?
हो, गाह्रो त गाह्रो,
घरिघरि अगाडि पछाडि भइन्छ कि भइँदैन? कि तपाईँले नै ठेल्ने हो र ट्रकलाई?
पछाडि त हुँदैन, अगाडि। मैले ठेल्ने हो, मैले ठेल्ने हो,
होइन ऊ पनि आफू बढ्छ होला।
उसले पर्दैन। त्यो निटोलमा हुन्छ कि यसले ठेल्ने हो।
ए त्यस्तो चाहिँ हो।
त्यो गाडी चाहिँ न्युट्रलमा राखेको
भनेपछि यो गाडीले ट्रकलाई ठेल्छ,
ठेल्छ हो,
टिप्परलाई।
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 ए म त लु आज पहिलोचोटि नयाँ कुरो जान्ने पनि मौका पाएँ। भनेपछि तपाईँ त्यत्रो बलियो।
बलियो त बलियो छ,
मान्छे बलियो होइन, मेसिन बलियो।
मान्छे पनि बलियो छ, अनि पो चलाउने।
ल धेरै राम्रो लाग्यो, खुसी लाग्यो है। अब यो कति कति चाहिँ गहिरो मतलब हुन्छ होला यसको मोटाइ?
यसको मोटाइ चाहिँ 10 जम्मा 2 लेयर हुन्छ, यो 6 हो, अब 4 हुन्छ,
ए भनेपछि दुई
2 लेयर हुन्छ यो।
त्यो डिपिओ भयो नि त।
लेयर भन्नाले एउटा लेयर भइसक्यो यो।
होइन होइन, यो भएको छैन, यसलाई प्राइम भन्छ तपाईँलाई।
होइन,
ए होइन यो,
यो होइन, यो फर्स्ट हुँदैछ भर्खर।
भएकै होइन।
ए यो चाहिँ पहिलो लेयर, यो चाहिँ पहिलो लेयरको काम हुँदैछ।
पहिलो लेयर।
यसको मोटाइको त केही होला प्रावधानहरू होइन?
8
8 सेन्टिमिटर, 6 सेन्टिमिटर।
6 सेन्टी हो, टाइट चाहिँ हो, 8.5 चाहिँ हामी लुज हाल्छौँ।
ए भन्नाले यो पहिलो लेयर अनि अर्को कतिवटा लेयर हुन्छ?
अब एक लेयर हुन्छ योभन्दा माथि।
2 लेयर। ए भनेपछि त निकै नै बलियो हुने रहेछ,
बलियो हुन्छ।
यति चिल्लो भइसकेको छ, अर्को हाल्यो भने त यति चिल्लो हुन्छ कि गियर पनि नराख्ने।
पुरै चिल्लो है।
कुन चाहिँ उताको बाटो हेर्नुभयो होला नि त बनेको,
आहा अँ छ यो साँच्चै उताको पनि उता छेउमा चाहिँ बाँकी छ, छेउमा चाहिँ त्यो फुट लेनहरू बन्छ कि बन्दैन?
त्यो बन्दैन, त्यो लास्ट त्यो फाइनलै हो त्यो।
रेलिङहरू हुँदैन?
हुँदैन,
यस्तै हो यो सिद्धियो।
सिद्धि हो। अब त्यो लगाउँछ उसमा
त्यसो हुँदा यो छेउदेखि उक्किँदै जाने सम्भावना कतिको हुन्छ?
हुँदैन,
छेउतिरबाट हुँदैन
त्यो ऊ सोलिङ गरेको हुन्छ नि त, ग्राभेल हालेको हुन्छ।
हो? यहाँ अहिले छ कि अब गर्ने हो?
अब त्यो गर्नै बाँकी छ, त्यो हालेर पेल्छन्।
ए ल धन्यवाद हजुरलाई। एकदमै यहाँनिर चाहिँ सबैजना खाली हुनुभएछ। मलाई पनि मौकाको फाइदा भनेको यही हो क्या, दह्रो मौकाको फाइदा उठाइयो। सबै खाली भएको बेलामा चाहिँ यहाँनिर अब यतापट्टि अर्कोजना अपरेटर सर हुनुहुन्छ। यहाँ स्कुटरवाला दिदीहरू चाहिँ के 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 मजाक गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि हिँड्नलाई सहजै हुनेछ अब, चिन्ता नगर्नु होला होइन।
मजाक गर्दैछ
तपाईँ चाहिँ त्यो गाडीको अपरेटर है, सजिलो छ नि काम गर्न,
पछाडिको।
काम सजिलै छ नि त, गाह्रो के हुन्छ यिनीहरूबाट।
गाह्रो छैन नि? कहाँ घर हजुरको? यिनीहरू राम्रोसँग गर्नु होला ल, आफ्नो ख्याल गर्नु होला।
हजुर।
यस्तो बबाल काम हुँदैछ। जे होस् अब चाहिँ भने यहाँनिर गन्द्राङ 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 गर्दै हिँड्नुपर्ने छैन।
यहाँ पर चाहिँ सर हुनुहुन्छ, म उहाँसँग पनि केही कुराहरू सोध्छु। तपाईँहरू चाहिँ अब कमेन्ट गर्नुहोला होइन, कमेन्ट गर्नुहोला। र यो बाटोमा बिचमा सम्भव यहाँ पनि फुलहरू लगाउने यो बस्छ होला, यहाँ ड्रेन के भन्छ, यहाँ बिचमा नाली जस्तो बस्छ होला सम्भवतः। अब यहाँनिर पर सरहरू हुनुहुन्छ, तर अब मैले यति नै गरेँ आजको भिडियो, यो यति नै गरेँ किनभने लगभग लगभग मैले कुराहरू समेटिसकेको छु। अब एकतर्फी बाटो चाहिँ छिट्टै नै चालु हुँदैछ, यो नै हो खुसीको खबर चाहिँ। अब प्रतीक्षा गर्नुहोला, त्यही नै हो, कमेन्ट गर्नुहोला।
अनि सर, यो हामीहरूलाई कहिले हेर्न पाउँछ?
हजुर,
यो कहिले हेर्न पाउँछ हामीहरूलाई?
यो आजै हेर्न पाउँछ मेरो सुपर हिट नेपाली टिभी र यो फोटो खिचेर राख्नु न।
आज पाउँछ? कुन च्यानल हो तपाईँको? खै त
तर यो नेपाली चाहिँ इङ्ग्लिसमै लेख्नु ल,
ल ल हस्
Super hit Nepali.
बुझिने गरी गर्नु, फेरि हल्लियो होला, बुझ्यो?
ल।
बुझ्यो।
एकदमै राम्रो छ
सुपर हिट नेपाली टिभी, नेपाली पनि इङ्ग्लिसमै लेख्नु फेरि।
त्यो फेसबुकमा होइन?
फेसबुकमा नि आउँछ, युट्युबमा नि आउँछ, युट्युबमा छ, युट्युबमा चाहिँ आउँछ अहिले।
युट्युबमा कति सब्सक्राइबर?
धेर छैन, त्यही लगभग 70 पुग्न आँटेको छ, 70,000।
70 के?
हजार नि कहाँ 70 मात्र
त्यही त 70 के भन्नु हो त,
के भनेको?
के भनेको? अब त्यही नै हो, आजको भिडियो चाहिँ यति नै गरौँ ल।
लगभग लगभग मिलियन।
अब कम्प्लिट भएपछि फेरि खिच्नुपर्छ है, होइन? ल यो समातिदिनु त हाम्रो सरले यस्तो मजाले समात्नुहुन्छ नि। ल आजको भिडियो चाहिँ मैले यति नै गरेँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो र को को चाहिँ खुसी हुनुहुन्छ? खुसी हुने जति हाजिर हौँ कि कसो?
हो
तपाईँलाई पनि त कति गाह्रो थियो हिँड्न होइन?
हो,
एकदमै गाह्रो,
कहिले कसो हिँड्दा है आमामा
गाह्रो नि
एकदमै।
धुलोले पुर्छ, ज्याकेट भर्खर धोएर हिँड्नु, धरान पुग्दा त पुरै धुलो, यस्तो अवस्था थियो।
धुलो।
तर एकदम खुसी लागेको छ। ढिलो भयो काम, तर पनि हामीले किन ढिलो कसो ढिलो के भन्नुभन्दा पनि जे भयो राम्रो भयो, त्यो नै त्यसमै हामी खुसी छौँ। यो भिडियोबाट म रबिन कार्की बिदा माग्छु। नमस्ते। सब्सक्राइब गर्नु होला, सबैले सब्सक्राइब गर्नु होला। यहाँ माल लिएर आइसक्यो, माल लिएर देख्न सक्छौँ यहाँ, सबैले सब्सक्राइब गर्नु होला। यहाँ माल लिएर आइसकेको छ फेरि, अब भट्टाभट काम चालु हुन्छ। सबैले सब्सक्राइब गरेर जोडिनु होला। खुसी हुने जति हाजिर हौँ है त। हजुर ठिक छ।
के छ खबर? हो,
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ यो पिच हुँदैछ भटाभट एकतर्फी भए पनि
ठिकै छ, राम्रै लाग्यो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ? अब उफ्रिँदै उफ्रिँदै हिँड्नु पर्दैन, हिलै धुलै भएर। लगभग
आशा गरौँ चाँडै बन्छ होला,
हप्ता दिनसम्ममा यहाँनिर कुरो छ, होली अगाडि यहाँ कहाँसम्म हुन्छ, त्यस पछाडि लगत्तै हुने कुरा आइरहेछ। खुसी हुनुहुन्छ होइन?
भएको राम्रो खुसी।
के भन्न चाहनुहुन्छ त अब निर्माण
अब धेरै पछि हुँदै रहेछ, मलाई खुसी लाग्यो हेरेर। अहिले चाहिँ धेरै समयपछि भयो नि त, थुप्रै भयो नि त यो त।
है? के
तपाईँको यो त कति भयो कति, यो अब बर्खामा पुरै हिलो, हिउँदोमा पुरै धुलो होइन, गाह्रो थियो।
कति कति तर साह्रै गाह्रो थियो है।
यति पनि भयो, एकतर्फी मात्रै भइदियो भने त के सहज हुन्छ नि त।
हस्, धन्यवाद एकदम।
ल ल ल ल भयो है।
हस् हस् सर, हस्। ल अत्यन्तै चाहिँ यहाँनिर कठिन अवस्था थियो यात्रुहरूलाई, अब भने सहज हुँदैछ, एकदमै खुसीको कुरा हो यो। यहाँनिर एउटा साइकलवाला अङ्कल पनि बसिराख्नु भएको छ, गाडीवाला पनि हिँडिराख्नु भएको छ, यहाँनिर बाइकवाला स्कुटरवालालाई रोक्छु। नमस्ते, हजुरको नाम?
नमस्ते, दीपक खतिवडा।
तपाईँ कतिको हिँड्नुहुन्छ यो बाटो?
यो बाटो लगभग दिनमा दुईपल्ट।
दिनमा लगभग दुईपल्ट।
हजुर,
भनेपछि नहिँडेको दिनै थिएन।
नदिने दिनै छैन।
कस्तो थियो यो बाटोको अवस्था? तपाईँलाई हिँड्दा कस्तो भइरहेछ?
धेरै बिजोग अवस्था, हामीले रोड ट्याक्स तिरेको हामीलाई धेरै गुनासो भइरहेछ। यो बाटो हिँड्दा वाक्क भइसक्यो हामी। धेरै दिनदेखि यो बाटोमा लड्दै पड्दै हिँड्नुपर्छ, बाध्यता छ हामीलाई, अर्को बाटो वैकल्पिक छैन। धेरै समस्या छ हामीलाई यो बाटो।
अब यो बन्दै रहेछ, केही दिनभित्रमा सम्पन्न भइसक्ने भन्ने कुरो छ, एकतर्फी मात्रै भए पनि होइन। यसमा चाहिँ कस्तो लागिरहेछ अब चाहिँ?
एकतर्फी बाटोमा पनि बरु जिगज्याग राखिदिनु, एकदम स्लो तरिकाले हामी एक्सिडेन्ट नहुने तरिकाले एकदम संयम भएर हिँड्छौँ हामी। यो असहज बाटोमा हामीले रोड ट्याक्स तिरेको धेरै मतलब भएको छ हामीलाई। यो एकदम गुनासो छ हाम्रो, यो समयमा बाटो बनिदिएको।
तपाईँलाई त हिँड्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ होला नि कहिले कहिले।
धेरै धेरै लडेर हामी त त्यस्तो भइरहेको थिएनौँ, तर धेरै आइमाई केटाकेटीहरू लडेको देख्दाखेरि, बिजोग भएको देख्दाखेरि हामीलाई धेरै दर्दनाक अवस्था छ।
हस्, धन्यवाद हजुरलाई। हस्।
यहाँनिर सर हुनुहुन्थ्यो र यस्तो चौपाया पशु चौपायाहरू पनि गाडीमा बोकेर गइराख्नु भएको छ। र म धरानतिरबाट आउनेलाई पनि म सोध्छु, एक दुईजनालाई म सोध्नेछु। त्यही नै हो, तपाईँहरूलाई चाहिँ के भन्न मन लागेको छ, कतिको खुसी हुनुहुन्छ कमेन्ट गर्नुहोला। त्यही नै हो, यहाँनिर सरहरू हुनुहुन्छ, भटाभट काम भइरहेको छ, निकै नै बाक्लो लेयरमा राखेको छ छन चाहिँ। अब कतिको दिगो हुन्छ त्यो कुरा भनेको बनिसके पछाडि नै थाहा हुने कुरा हो। आज चैतको ठ्याक्कै थाहा भएन, तर 10 गतेको आसपास हो, 2080 साल चैतमा निर्माण हुँदै गरेको। यस्तो गन्दाङ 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 गर्छ नि गाडीहरू, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यत्रो महँगो महँगो गाडीहरू किन्यो, गन्दाङ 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 गरेर अत्यन्तै गाह्रो अवस्था थियो। अब भने सहज हुनेछ। र यो बाटो भनेको चाहिँ जोगमुनी भन्सार विराटनगरबाट चाहिँ मतलब इटहरी धरान हुँदै हुँदै यो चाहिँ सङ्खुवासभा किमाथाङ्कासम्म पुग्ने बाटो हो। त्यही नै हो। Thank you so much सबैजनाले अहिलेसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई, र सब्सक्राइब गर्नुहोला। त्यही नै हो। र मेरो यो नेपाली राइडरलाई पनि माया गरिदिनु होला, नयाँ च्यानल हो, सबैले माया गरिदिनु होला। यहाँ टेम्पो पनि कुद्दो रहेछ सबै, यानि कि सबैलाई अब चाहिँ सहज हुनेछ, यही नै आशा गरौँ। अब धुलोमा हिँड्नुपर्ने छैन लगभग लगभग, त्यही नै हो। यस्तो छ बाटोको अवस्था। यो यतापट्टिको साइड चाहिँ अब कति समयमा बन्छ त्यो थाहा भएन, तर एकतर्फी चाहिँ लगभग अब बनिसकेको अवस्था छ। त्यो भएर तपाईँ हामी सबैको लागि खुसीको खबर हो, सबैले सेयर गर्नुहोला। अब धरानदेखि इटहरी जाने बाटो, इटहरी धरानको बाटो बनो है भनेर चाहिँ भन्नुहोला, सबैले कमेन्ट गर्नुहोला। यहाँनिर यसरी सरकारी गाडीहरू पनि यसरी कुदिरहेछ, सबैलाई सरकारी प्राइभेट सबैलाई गाह्रै अवस्था थियो यहाँनिर गाडी बिग्रेर। र मेरो गाडी तपाईँहरूलाई भन्नुपर्दा हप्ता 10 दिन अगाडि मैले 16,000 लगाएर सबै फुल सर्भिस गरेको होइन। यस्तो छ बाटोको अवस्था। र यी सकप गइसक्यो क्या, यहीँ यसैको यहीँनिरको बाटोले गर्दा गएको हो यो चाहिँ, यही बाटो, यही धरान इटहरीकै बाटोले गर्दा गएको हो। त्यही नै हो। Thank you so much, सबैले सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला र ठाउँसहित कमेन्ट गर्नुहोला, हजुरको लोकेसनसहित कमेन्ट गर्नुहोला कि यहाँदेखि पनि ओहो मलाई माया गर्नुहुँदो रहेछ, फलोवर हुनुहुँदो रहेछ भन्ने कुरा हुन्छ। त्यो भएको कारणले गर्दा भन्दै म रबिन कार्की बिदा माग्छु। नमस्ते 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 नमस्ते, बाई बाई। यो बोल्ने मान्छे चाहिँ यो। Thank you so much. ल अब चाहिँ म लागेँ, फेरि पनि भइरहेछ, निरन्तर भ्लग भइरहेछ। वाह दामी बाटो निर्माणको काम भइरहेछ, अब चाहिँ खुसीको कुरा हो। र बाटो चाहिँ अब यस्तो हेर्दासम्म देखिन्छ क्यामेरामा, तर यस्तो धेरै उफार्ने खालको छ नि यो बाटो, पुरै नगरौँ क्या, गणङ गणङ साह्रो खालको छ कि, फेरि पेलेको छ नि त, पेलेको हो, त्यही भएर कस्तो साह्रो खालको छ। अनि सकअप त पुरै अब हुन त बिस्तारै हिँड्दा पनि हुने, बिस्तारै पनि उफार्छ, त्यस्तै हो। अब एक दुई दिन दुःखै गरिन्छ। अब अर्कोचोटि बाइक सर्भिस गर्दा चाहिँ यहाँनिर अलिकति सहज हुने भयो, अलिक अलिक दिनसम्म टिक्ने भयो भनौँ न होइन। हुहु बबल दामी गाइज, बबल दामी बाटो। यो क्यामेरामा त सम्म देखिन्छ है सबै, कस्तो साह्रो साह्रो खाल्डाहरू छ क्या, सबै गुर्र गिर्र परेको खाल्डा छ नि त, त्यो भएर। तर यो जे होस् एकतर्फी त अब लगभग सकिन आँट्यो। अब 3-4 दिनभित्रमा हामी यो पल्लो बाटोमा हिँड्छौँ। तपाईँहरूलाई म काठमाडौँ गइनँ भने म तपाईँहरूलाई देखाउँछु पल्लो बाटोमा सन न हिँडेको। यति खुसी मिल्छ नि यो बाटो, किनभने यति हिँड्नुपर्छ हामी है बाटो, त्यो दिनरात हिँड्नेलाई त झन् गाह्रो हुन्छ क्या, अत्यन्तै गाह्रो। यो बाटो त हिँड्न नपरे नि हुन्थ्यो, ढाड सड्केर म मेरो सकअप, बाइकको सकअप जान्छ, सकअप पछाडिको सकअप पनि, ढाडको कम्मरको सकअप जान्छ, सबै कम्मरको स्प्रिङै ढिला भइसक्यो।
त्यस्तो छ अवस्था। अब यहाँनिर म तपाईँहरूलाई त्यहाँदेखि देखाएँ, त्यो भनेको लगभग यहाँ त्यहाँदेखि यहाँसम्म 1 किलोमिटर होला, त्यहाँदेखि यहाँसम्म। ए अब यहाँनिर आएर इन्ड भएको छ, तर यहाँदेखिको सुरु भएको नि त पिच, एकतर्फी वान वे त अस्ति दसैँ अगाडि नै भएको यो त। ए यस्तो छ नि त यहाँनिर त एकतर्फी त पुरै। यहाँनिर पनि मलाई जहाँसम्म लाग्छ यसको माथाडी लेयरमा हाल्न बाँकी छ होला जस्तो लाग्छ, थाहा भएन। जे होस् बाटो अब पिच भयो भने हामीलाई ढाड कम्मरको रोगी हुनु पर्दैन, अब रोग लागेर पैसा खर्च गर्नु पर्दैन अब चाहिँ, र बाइक सर्भिस पनि गरिराख्नु परेन धेरै। बबाल दामी हुनु हो। फेरि पनि भने सब्सक्राइब गर्नु होला, नयाँ च्यानल हो मेरो नेपाली राइडर, माया गर्नु होला। छिटोभन्दा छिटो चाहिँ तपाईँहरूको ठाउँमा पनि आएर भ्लग हालेको देख्न पाऊँ। मलाई पनि शुभकामना, हजुरहरूलाई पनि शुभकामना। तपाईँहरूले माया गर्नुभयो, सब्सक्राइब कमेन्टहरू गरिदिनु भयो, मिठा मिठा कमेन्टहरू भन्छ तपाईँहरूको ठाउँ पनि आउँछु, राम्रो राम्रो सम्भावित क्षेत्रहरू, तपाईँहरूको ओझेलमा परेको ठाउँहरूको पनि दामी दामी ड्रोन फुटेजसहित ड्रोन उडाइ उडाइ भिडियो बनाउँछु। त्यही नै हो, नयाँ च्यानल हो, माया गर्नुहोला। 400 450 जति सब्सक्राइबर हुनुभएको छ यो भिडियो हाल्दासम्म। तपाईँहरूले कति सब्सक्राइबर हुँदाखेरि भिडियो हेर्नुभएको छ कमेन्ट गर्नुहोस् ल है। धन्यवाद, thank you so much सबैलाई, लभ you all.